आज मध्यपश्चिम विश्वविद्यालयको ऐतिहासिक चौथो दीक्षान्त समारोहमा तपाईहरू सबैको बीचमा उपस्थित हुन पाउँदा मलाई अत्यन्त हर्ष र गर्वको अनुभूति भएको छ। कर्णाली प्रदेशमै गौरवको यो विश्वविद्यालयले शैक्षिक स्तर उन्नति, अनुसन्धान र प्रविधिमा पुर्याएको योगदान उदाहरणीय भएको मैले अनुभूति गरेको छु। यो दीक्षान्त समारोह विश्वविद्यालयको शैक्षिक यात्राको महत्त्वपूर्ण कोसेढुङ्गाका साथै हाम्रो राष्ट्रिय शिक्षा नीतिको सफलताको प्रमाण पनि हो। आज दीक्षित हुने प्रत्येक विद्यार्थीले नेपालको भविष्य निर्माणको जिम्मेवारी वहन गर्नुहुन्छ भन्ने कुरामा म निश्चिन्त छु। विश्वविद्यालय स्थापना भएको 1.75 दशकको अवधिमा अनुसन्धानमूलक शिक्षा, खेलकुद, डिजिटल शैक्षिक प्रविधि र नवीनतम प्रविधिको उपयोग सुनिश्चित गर्न विश्वविद्यालयले देखाएको प्रतिबद्धताको म मुक्त कण्ठले प्रशंसा गर्दछु। प्रिय दीक्षार्थीहरू, आज तपाईहरूले आफ्नो शैक्षिक यात्राको एउटा महत्त्वपूर्ण कालखण्ड पूरा गर्दै आफ्नो शैक्षिक जीवनमा सिकेको ज्ञानलाई व्यवहारमा उतार्ने साँचो परीक्षाको सुरुवात गर्दै हुनुहुन्छ। तपाईहरूले प्राप्त गर्नुभएको शिक्षा केवल आफ्नो व्यक्तिगत प्राप्तिको लागि मात्र होइन, समाज र राष्ट्रको विकासको लागि सशक्त माध्यम पनि हो। नेपालको सन्दर्भमा हामी विकास र समृद्धिको मार्गमा अगाडि बढिरहेका छौँ। तपाईहरूले प्राप्त गर्नुभएको गुणस्तरीय शिक्षाले देशले सामना गरिरहेको अभाव, गरिबी, बेरोजगारी, स्वास्थ्यजन्य चुनौती, जलवायु परिवर्तन, सूचना प्रविधि र जैविक विविधता जस्ता विषयमा ठोस समाधान दिन सक्षम बनाउनेछ। तपाईहरूको पुस्ताले उद्यमशीलता, अनुसन्धान, नवप्रवर्तनको बलमा देशको अर्थतन्त्रलाई बलियो बनाउन ठूलो योगदान दिने क्षमता राख्दछ। तपाईहरू आगामी दिनमा कुनै ठूलो सार्वजनिक पदमा भए पनि नभए पनि आफू रहेको ठाउँमा इमान्दारी, सत्यता र सिकेको कला प्रयोग गर्नुहोस्। विकृतिको विरुद्धमा बोल्न, सिक्ने इच्छा कायम राख्न, समयसँग प्रतिस्पर्धा गर्न र अनुशासनलाई मित्र बनाउन नबिर्सिनुहोस्, किनकि तपाईहरूको सफलता र इमान्दारी नै विश्वविद्यालयको मान, सम्मान र सफलता हो भन्ने कुरामा म निश्चिन्त छु। विश्वविद्यालयको पाठ्यक्रमलाई अत्याधुनिक र रोजगार उन्मुख बनाउन सरकारले हर सम्भव सहयोग गरिरहेको छ। यसको लागि हामीले आवश्यक बजेट, पूर्वाधार र विशेषज्ञको व्यवस्था गर्न भरपूर प्रयास गर्नेछौँ। यो विश्वविद्यालय स्थानीय आवश्यकताको पहिचान गर्दै प्रदेशमा प्रचुर मात्रामा रहेको जलस्रोत, वन, जडीबुटी, पर्यटन र सांस्कृतिक धरोहरको अनुसन्धानलाई प्राथमिकतामा राख्नुपर्छ। म सरकार तथा मेरो मन्त्रालयको तर्फबाट यो विश्वविद्यालयलाई उच्च शैक्षिक मापदण्ड, डिजिटल शिक्षा र रोजगार उन्मुख कार्यक्रमका लागि आवश्यक सहयोग गर्न पूर्णतः प्रतिबद्ध छु। आदरणीय अभिभावकज्यूहरू, तपाईहरूको उपस्थितिले आजको दीक्षान्त समारोहलाई अझ भव्य र सार्थक बनाएको छ। तपाईका सन्ततिको विद्यार्थी जीवनको एउटा महत्त्वपूर्ण अध्याय यहाँबाट सम्पन्न हुँदै गर्दा यी विद्यार्थीहरूको सफलताको जस पूर्ण रूपमा तपाईहरूलाई नै जान्छ। सन्तानको सफल यात्राको लागि कति कठोर परिश्रम गर्नुभयो, अनेकौं सङ्घर्ष गर्नुभयो र सन्ततिहरूको खुसीका लागि आफ्नो जीवनमा खुसीसँग सम्झौता गर्नुभयो भने ती सबै कुराहरूको जगमा आज तपाईँका सन्ततिहरूले विश्वविद्यालयबाट उपाधि प्राप्त गर्नुभएको छ। तसर्थ उपाधिको हकदार तपाईँ अभिभावकज्यूहरू पनि हुनुहुन्छ। म सबै नवदीक्षित विद्यार्थीहरूलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु, आफ्नो अभिभावकको भरोसा टुट्न नदिनुहोस्। अन्त्यमा मध्यपश्चिम विश्वविद्यालयका पदाधिकारीहरू, शिक्षकहरू, कर्मचारीहरू, विद्यार्थीहरू र अभिभावकहरूलाई विश्वविद्यालयद्वारा यस महत्त्वपूर्ण अवसरमा हार्दिक धन्यवाद दिँदै आज दीक्षित सम्पूर्ण विद्यार्थीहरूलाई हृदयदेखि नै पुनः बधाईका साथ तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै म मेरो मन्तव्य अन्त गर्छु।